किनभने बसौँ। अब सबैजनालाई हार्दिक स्वागत छ। एकअर्कामा नबोलिदिनु होला, मेरो कुरा सुन्नु होला प्लिज। इम्पोर्टेन्ट कुराहरू भनिराखेको हुन्छु मैले, जस्तो मलाई लाग्छ कि छैन कि को त होइन। सबैजनालाई आज सोमबार 2082 साल जेठ महिनाको 10 गते को यो श्रमदानमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ, थुप्रो सहयोग गरिराख्नु भएको छ। एकछिन ध्यान दिउँ, सदा सलबलाउँ, उता नजाउँ, यता हेरौँ, यता हेरौँ सबैले। पुरानो मैले त सुनेको नभन्नु, म नयाँ कुरा भन्नेवालामा छु होइन। पुरानो मैले त सुनेको, हाम्रो धरती हाम्रो आकाश त्यही त हो भन्ने होइन, होइन, नयाँ चिजहरू आउँछ, नयाँ चिजहरू आउँछ है है। प्रत्येकचोटि नयाँ चिज आउँछ। त्यसले गर्दाखेरि सुन्नु होला, ध्यान दिएर सुन्नु होला। हामीले यहाँनिर चाहिँ आज ड्रेन बनाउँदैछौँ। अस्तिको सोमबारदेखि, गत सोमबारदेखि, सोमबार जनमतबार भन्छ हामी मंगलबारलाई, त्यस पछाडि हामीले सफाबार भन्छ बिहिबारलाई, तीनचोटि श्रमदान गरेर त्यहाँसम्म आइसकेको छ। अब आज हामी त्यसको गाला ढलान गर्छौँ। ध्यान दिउँ है सबैजनाले होइन, हामीले पुरा समय आज श्रम गर्छौँ। हाम्रो चाहिँ कस्तो देखिन्छ भने एकछिन श्रम गर्ने अनि फोटो सोटो खिच्ने त भन्दिनँ म, अनि गइहाल्ने भन्ने खालको। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। आज हामीले सक्नै पर्छ, आज हामीले सक्नै पर्छ, सक्नै पर्छ। 4 दिनमा हामीले ड्रेन बनाउनु पर्छ। म यहाँ सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु होइन, लास्ट समयसम्म बस्नुहोस्। लास्ट समयसम्म बस्ने कमान्डो टोली चाहिँ थोरै मात्रै हुन्छ क्या, पानी पर्छ क्या हो फेरि केही छैन, तर घाम पानीले रोक्दैन हामीलाई होइन। अब साह्रै भयो भने चाहिँ को त। ल अब ध्यान दिउँ, अब ध्यान दिउँ। त्यसो भएको कारणले गर्दाखेरि पुरा समय हामीले काम गर्छौँ। यहाँ मसँग सँगै धेरै पहिलादेखि श्रम गर्नेहरू होइन, धेरै पुराना श्रमदाताहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई लिडरसिप सिक्नका लागि अनुरोध गर्न चाहन्छु आज यहाँबाट। लिडरसिप समयमा आउँछ, लिडरसिपले जिम्मेवारी लिन्छ, लिडरसिप होइन लिडिङ। पुराना श्रमदाता भनेको नयाँ श्रमदाता जस्तो यसो सिक्नलाई आएको, एकछिन यसो सघाउनलाई आएको होइन। तपाईँहरूबाट मैले त्यो आशा गर्छु है, समयमा आउँछ, पुरा जिम्मेवारी वहनका साथ काम गर्छ त्यसले। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, समयमा हामी आउने गरौँ। ढिलो भइराखेको छ, हेर्नु न, यतिखेर सकिसक्थ्यो होला, हामी ढिलो आएको कारणले ढिलो भइरहेछ। त्यसले गर्दाखेरि मैले नयाँ श्रमदातालाई भनेको छैन, पुराना श्रमदाताहरू जो यो टी सर्ट लगाउँछन् होइन, यो टी सर्ट लगाउने पुराना श्रमदाताहरू हुन्, त्यसलाई मैले भनिराखेको छु, उहाँहरूलाई भनिराखेको छु कि समयमा हामी भेला हुने गरौँ। समय भनेको सबभन्दा ठुलो कुरो हो। हर्क साम्पाङ एउटा समय हो है। आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा, मरिसकेको हुन्छ है। 84 पछाडि भन्दिनँ म, होइन, भन्दिनँ म, नहुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ होइन। हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई होइन, हो कि न? 10 वर्ष थपिदिन्थेँ मेरो आमालाई है। तर समय मान्छेसँग हुँदैन, we don't have time. हामी समयमा हुन्छौँ, समयमा चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयको महत्व नबुझ्ने मान्छे कहिले पनि सफल पाइँदैन। नेपाल पछि परेको यही कारणले गर्दा हो। 2 बजी बैठक राख्यो, 3 बजी सुरु हुन्छ है। एक्लैले बैठक बस्न सकिँदैन, अरूलाई पर्खिराख्दा 1 घन्टा ढिलो हुन्छ। समयको महत्व नबुझेको कारणले गर्दाखेरि आज चाइनाले हामीलाई 100 वर्ष छोडिसक्यो, हामीलाई गर्नु केही पनि छैन है, भात खानु पाए भइगयो है। त्यसले गर्दाखेरि इन्डियाले हामीलाई तपाईँको छैन 60-70 वर्ष छोडिसक्यो। समयको महत्व नबुझेको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, समयको महत्व अबदेखि हामीले बुझ्ने गरौँ। समयलाई न किन्न सकिन्छ, न रोक्न सकिन्छ, न छेक्न सकिन्छ, न फकाउन सकिन्छ, न मुद्दै लगाउन सकिन्छ होइन। मुद्दा लगाउनु पाए पनि त हुन्थ्यो। त्यसले गर्दाखेरि समयको महत्व हामी सबैले बुझ्न जरुरी छ। विशेष गरी मैले यो कुरा चाहिँ पुराना श्रमदाताहरूलाई भनिराखेको छु। अब तपाईँहरू लिडर बन्नुपर्छ। लिडर भनेको भाषण गर्ने मान्छेलाई लिडर भन्दैन हाम्रो श्रम सिद्धान्तले, काम गर्ने मान्छेलाई मात्रै लिडर भन्छ।
कुरा बुझ्नुभयो नि? र काम त हामीले घरमा पनि गरेका छौँ त भनेर भन्नु होला। घरमा गर्ने काम, आफ्नो पेटको लागि गर्ने काम र देशको लागि गर्ने काममा फरक छ। पेटको लागि त चरा मुसाले पनि गरिरहेछ नि, कमिलाले पेटकै लागि गरे हो होइन? तर हामी चेतनशील प्राणी है, हामी सचेत प्राणी, हामीले देशका लागि पनि श्रम गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना श्रमदान हामी अब दिन के अरे दिनै त भन्दिनँ, जस हप्ताको 3-4 चोटि श्रमदान गरिराखेकै छौँ। तर श्रमदान नगर्नेहरूले पनि होइन, म भन्न चाहन्छु हप्ताको 6 दिन तपाईँको पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि गर्नु न तपाईँले, होइन? अनि हेर्नुहोस् न देशको विकास कसरी हुँदो रहेछ। 4 दिनमा कुनै तपाईँको चाहिँ ठेकदारले ड्रेन बनाउन सक्थ्यो? सक्छ है? 4 दिनमा, मात्र 4 दिनमा। किनभने समय हामीलाई छैन नि त, समय छैन क्या, होइन? म 1000 वर्षको आयु लिएर आएको भएदेखि यत्रो हतार पनि गर्दिनँ थिएँ म। म पनि मरणशील मान्छे हो होइन? एक दिन म मरेर जान्छु, तपाईँहरू सबै मान्छे मरेर जानुहुन्छ। त्यो मर्नुभन्दा पहिला होइन हामीलाई हाम्रो भविष्यले नथुकोस्, हाम्रो भविष्यले नथुकोस् भनेको चाहिँ हाम्रो छोराछोरीले हामीलाई नथुकुन्, यिनीहरूले केही गरेनछ मेरो बाबुबाजेले होइन भन्ने किसिमले हामीले नथुकुन्। हामी हाम्रो बाजे पुर्खाको चाहिँ इतिहास पढेर के छौँ भन्दाखेरि गर्व गर्छौँ नि। सबैले सुनौँ है, बुझौँ किन गर्व गर्छौँ थाहा छ? हाम्रो बाबुबाजेले कोदाली कुटो पनि थिएन होला त्यतिखेर, ढुङ्गाले के केले तपाईँको छैन बिराई बिराई लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म बारी र खेत बिराइदिएको कारणले हामीले जिउ पाल्यौँ, हो कि होइन? त्यत्रो श्रम गरेका छौँ र हामीले अहिले छौँ। एकछिन यसो काम गऱ्यौँ भने यति स्वार्थी र यति अल्छी भइयो जसको नतिजा देश डुबिरहेको छ, होइन? हामीले दुःख गर्नुपर्छ ताकि हाम्रो तपाईँको छोराछोरीले पनि हामी माथि गर्व गरून् न। धन त थियो, ए यो अल्छीहरू थियो, मेरो बाउ थियो अल्छी थियो, स्वार्थी थियो मेरो बाजे अल्छी है, माको अल्छी जया दिनभरि क्यारमबोर्ड खेल्ने होइन, नहुने नहुने कुरा मात्रै गर्ने भन्ने किसिमले हाम्रो भविष्यले हामीलाई नथुकोस्, नथुकोस्, म त्यो भन्न चाहन्छु। भविष्यले थुक्ने स्थितिमा हामी पुग्नु हुँदैन, भविष्यले हामीलाई थुक्ने छ नत्र। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु है, हामी तपाईँ मिलेर अब यो देशलाई जुरुक्कै उठाउनुपर्छ। त्यो तागत तपाईँको हातमा हुनु जरुरी छ, त्यो तपाईँको चाहिँ छातीभित्र यो देशको माया हुनु जरुरी छ। भाषण भन्नु होला, यो त भाषण होइन, यो भाषण हो र? होइन, भाषण होइन, यो भनेको चेतनाको कुरा हो है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी त्यो तपाईँको चाहिँ उत्साहका साथ काम गर्छौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो जाउँ भन्यो अथवा साथीले जाउँ भनेर आएको होइन। तपाईँहरू मेरो लागि किन आउनु पर्यो? यो देशको लागि आएको हो। तपाईँ यसरी बुझ्नु जरुरी छ है। म सबैजनालाई भन्न चाहन्छु, देश धेरै पछि परिसक्यो, 30 खर्ब जति चाहिँ ऋणमा हामी डुबिसकेका छौँ। त्यसले गर्दाखेरि श्रमदान गर्नु परेको होइन। एडिबीबाट लोन लिएर बजेटबाट बनाउँदा भइहाल्थ्यो नि भनेर मलाई नसिकाउनु। तपाईँहरूले होइन, यहाँ मिडियामा भन्दैछु विरोधीलाई क्या, विरोधीलाई नसिकाउनु मलाई होइन। हामी त्यस्तो धरती बनाउँछौँ। यो अब बर्सातको समयमा लिची र आँप रोपौँ, यतैभरि लिची र आँप रोपौँ, फलेपछि कसले खान्छ भने टेन्सन नलियो, जसले खान्छ खाओस् है, जसले खान्छ खाओस्, चराले खान्छ भने पनि खाओस्, किराले खान्छ भने पनि खाओस्, त्यो हो नि त प्राणी हो नि त, होइन र? हो, बाँदरले खान्छ भने पनि खाओस्, जसले खान्छ किरा फट्याङ्ग्रा जसले खान्छ खाओस्। रोपेर यो धरतीलाई फलाउने र फुलाउने जिम्मा हामीले लिनुपर्छ। म त्यो भन्न चाहन्छु है। बाटैभरि फुल रोपौँ, ए त्यो त कसले टिपेर लैजान्छ, लैजाओस् न त बिचरा, लैजाओस् है, लैजाओस् न, के को टेन्सन लिने? तपाईँ हामी जन्मेका छौँ यो धरतीमा सृष्टि गर्नका लागि, यो धरतीलाई फलाउनका लागि, फुलाउनका लागि हामी जन्मेका छौँ। त्यो जोस र जाँगर, त्यो चेतना तपाईँसँग छ? म सोध्न चाहन्छु है, त्यस्तो धरती बनाउनुपर्छ। कतिले भन्छ भिजन छैन, भिजन छैन भन्छ। मैले फुलै फुल रोपेको ठाउँमा झन्डा रोप्नु चाहिँ भिजन अरे। के भन्नु, त्यही भन्दा धेरै केही भन्नु छ है? है, म तपाईँहरूलाई भन्न चाहन्छु, प्रत्येक घरमा थोरैमा पनि 2-3 बोट खोर्सानी रोप्नु। खोर्सानी सकिँदा बजार नजानु, करेसाबारी जानु।
कुरा बुझ्नुभयो नि? भोक लाग्दा बजार धारा हुन्छ, भोक लाग्दा करेसा बारी र जंगल धाउने यो धरती तपाईँ हामीले बनाउने कि नबनाउने? त्यसरी उत्पादनमा जोडिनुपर्छ। तपाईहरुलाई लाग्ला यो श्रमदान यसो छैन, एउटा ढुङ्गा बोक्ने रहेछ, एउटा त गीतमा नाच्ने रहेछ, होइन, त्यो त्यति मात्रै होइन, त्यति मात्रै होइन। यहाँ म देख्दैछु चाहिँ तपाईँको देशका भविष्य विदेश जानका लागि रेडी ट्रेनिङ सेन्टरबाट आउनुभएको छ है। नजाओस् पनि के गरोस् त, युवाले बेरोजगार हुन्छ, भरे अर्को एउटा पार्टीको झोला बोक्छ, खतम हुन्छ। बरु त्योभन्दा भर्ती लागेर जानु, भर्ती लागेर जानु भाइ भान्जाहरू, म त्यो भन्न चाहन्छु। तर भर्ती लागेर गए पनि होइन, देशका लागि सहयोग गर्नु। आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि चाहिँ यो माथि डाँडा देख्दै हुनुहुन्छ, चिन्डो डाँडा, त्यहाँ सहयोग युकेबाट धेरै आएको छ होइन। हाम्रो चाहिँ मामाहरू, हाम्रा काकाहरू भर्ती नलाग्नु भएको भए तपाईँको चाहिँ त्यो पनि आउँदैन थियो। यहाँ बसेको भए त त्यो एउटा पार्टीको झोला बोक्थ्यो होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ यस्तो यस्तो राजनीति गरिरहन्थ्यो। क्या हो यो, क्या हो? नसिकाउनु अब हामीलाई है, हामी त्यसरी उठ्नुपर्छ। म भान्जाहरूलाई धन्यवाद दिन चाहन्छु। मल्टी मिसन ट्रेनिङ सेन्टरका भान्जाहरू आउनुभएको छ, उहाँको त्यो तपाईँको सञ्चालक, व्यवस्थापक र तालिम गर्नुहुने ट्रेनी भान्जाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रातो ड्रेसमा आउनुभएको छ। यो बाध्यता हाम्रो, त्यो बाध्यता उहाँहरूको मात्रै होइन। अहिले चाहिँ एयरपोर्टमा हेर्ने भने के अरे भर्ती लाग्नेको मात्रै लर्को छैन, कोरिया जानेको लर्को त्योभन्दा ठुलो छ, साउदी जानेको लर्को त्योभन्दा ठुलो छ होइन, मलेसिया जानेको त्योभन्दा ठुलो छ, कतार जानेको मलेसिया तपाईँको छैन, दुनियाँभरि श्रम गर्न जानेको लर्को ठुलो छ। किन बनेन त यो देश? यहीँ हामीले श्रम गर्दा चाहिँ किन जिउ पाल्न सकेनौँ त भन्दाखेरि एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब बजेट होइन, यस्तो क्या होइन, त्यत्रो ऋण लिएर देश बनाउनु पर्नेमा होइन घर बनायो हाम्रो नेताहरूले। हेर्नुहोस्, एउटा चाहिँ सादगी सिक्नुपर्छ अर्को साम्बाङबाट म भन्न चाहन्छु। धरान उपमहानगरपालिकाको मेयर हो नि म होइन, कस्तो गेटअपमा आएको छु, खतरा गेटअपमा आएको छु होइन, सबैभन्दा नयाँ मेरै होला लुगा लुगा है। नेता भनेको त यसरी हिँड्नुपर्छ है। म एक दिन यो श्रमदानको टी सर्ट प्रचण्डलाई पनि तपाईँको छैन उपहार दिनु पर्यो भन्दैछु, केपी ओली र शेरबहादुर देउवालाई पनि उपहार दिनु पर्यो भन्दैछु। लाउँछन् कि लाउँदैनन् कुन त? यहाँ मेरो अनुहार देखेर चाहिँ नलाउँदैनन् होला, उहाँहरूकै आफ्नो अनुहार लेख्दा पनि त भयो होइन। तर श्रमदान गर्नु जरुरी छ। यो देशका हरेक नागरिक श्रमदाता बन्नु जरुरी छ। श्रमदान गरिसकेपछि मात्रै हामीलाई देशको माया लाग्छ क्या। दिनभरि देशको लागि ढुङ्गा बोक्नु न, त्यसपछि देशको माया लाग्छ कि लाग्दैन तपाईँलाई होइन? भ्रष्टाचार गरेर कमिसन खाएर चाहिँ यसो चाहिँ पेट फुलाउने होइन, घोटाला गरेर फुलाउने, त्यो तरिकाले चाहिँ जिउ पाल्ने खालको गफ गरेर जिउ पाल्ने खालको मान्छेलाई पनि हामीले एक महिना श्रमदान गरायौँ भने त्यो मान्छे देशभक्त भएर आउँछ। श्रमदान भनेको यस्तो एउटा भट्टी हो, त्यो भट्टीमा छिरेको मान्छे निस्किँदाखेरि देशभक्त भएर निस्किन्छ। तपाईँहरू सबै देशभक्तलाई म हार्दिक सलाम गर्न चाहन्छु। आज तपाईँलाई देशको माया नलाग्ने हो नि यहाँ आउनुहुन्थ्यो र के गर्न आउनु? शुद्ध भइहाल्थ्यो नि। आज चाहिँ स्याटरडे पनि हो होइन, शनिबार पनि हो, शुद्ध भइहाल्थ्यो। तर किन सुत्नु भएन त? यहाँ किन आएको धुलो मैला छुनु भन्दाखेरि देशको मायाले आउनु भएको छ। अब यति मात्रै मान्छेले देशको माया गरेर हुँदैन, ठाउँ ठाउँमा तपाईँको चाहिँ देशको माया गर्ने मान्छेहरूको सञ्जाल हामीले निर्माण गर्दैछौँ, सङ्गठन निर्माण गर्दैछौँ। त्यसमा पनि जोडिनका लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। अब बोलिरहँ भने रात पर्छ होइन, मिठाई बोल्छु मलाई थाहा छ है, मिठाई बोल्छु, बोर लाग्दैन, तर हामीले यहाँ गफ गरिराखेर ट्रेन बन्छ। त्यसले गर्दाखेरि यति भने अब हामी श्रमदानको एउटा गीत गाउँछौँ, सबैजनाले गाउँ, नलजाइकन गाउँ, देशका लागि गाउँ होइन, हाम्रो छैन भविष्यका लागि गाउँ। यो देश होइन हामी सबैको भएको कारणले यो देशको लागि हामी सबैले त्यो गीतमा सहभागिता जनाऊ। पछाडि बस्नेहरूले पनि है, हामीले त गाइसकेको नभन्नु, आज अलि राम्रो गाउँ, अलि राम्रो गाउँ, म त्यो भन्न चाहन्छु। र चाहिँ यहाँ के अरे हाम्रो चाहिँ खैरेनी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ। हेर्नु न, धरान 5 उपर सेउती पारीबाट सर्दोको किनारमा आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17 जहिले आइराख्नु भएको छ, धरान 17 तलको मान्छे त्यो चाहिँ यता सुन्दैछ कि छैन कोही बस्तीमा बस्नेहरूले होइन? कि म चाहिँ पार्टीको नेता हो भनेर भित्र बसिरहेको छ कि, किनभने टोलै पछि त अहिले त पार्टीको नेताहरू छन् नि त, अध्यक्ष यस्तो सचिव महासचिव भन्नेहरू क्या। ल सुरु गरौँ, गीत सुरु गरौँ। ल सबैजनाले होइन, यता ए दिल्ली भाइ यता आऊ, यता आऊ, सकेको छैन, सकेको छैन, यता आऊ तिमीहरू, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, ए भाइ त्यहाँ राख, यता आऊ, हो यता आऊ, हो यहाँ, हो यहाँ, हो यता आऊ, यता। त्यो बस्नेहरू पनि उठाउँ, त्यो पर के साह्रै गलिहाल्यो, बिहानै गल्यो, यस्तो पनि श्रमदाता हुन्छ र भनेको। आउनुहोस् यता। ल सबैजनाले अब यो गीतमा होइन सहभागिता जनाउनु होला। तपाईँहरू पनि यता आउनुहोस्, तपाईँहरू पनि यता आउनुहोस्, यता यता देखा परौँ। ल thank you.
New disk mode.
Hello, ठिक छ? ल गीत थाहा छ? गीत थाहा छ कि छैन? सबैले उठाइदिनु त हात। हो, यो हात देख्नुपर्छ, सारा संसारलाई देखाउनुपर्छ, सारा संसारलाई देखाउनुपर्छ अब नेपाली जाग्यो भनेर।
Connected.
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। नलजाइकन गाउनुहोस्, देशका लागि गाउनुहोस्, देशलाई सम्झेर गाउनुहोस्, अरू कसैलाई नसम्झनुहोस्।